मिलाऊं, साथमा साथ मिलाऊं, हातमा हात मिलाऊं, साथमा साथ मिलाऊं, यही हो हाम्रो चहारी, जय जय बचत जय सहकारी, यही हो हाम्रो चहारी, जय जय बचत जय सहकारी, जय जय बचत जय सहकारी। सानो सानो बचतले भाग्य हाम्रो खुल्नेछ, अहिले सानो कोपिला त भोलि फुल फुल्नेछ। सानो सानो बचतले भाग्य हाम्रो खुल्नेछ, अहिले सानो कोपिला त भोलि फुल फुल्नेछ। कमाइबाट बचत गरौँ, पहिले खर्च नगरौँ, कमाइबाट बचत गरौँ, पहिले खर्च नगरौँ, आफ्नो लागि आफै गरौँ, अरूको भर नपरौँ।
सुन्दर कार्यक्रम हो। हामीले कोभिडपछि यस्तो कार्यक्रम गर्न सक्छौँ कि सक्दैनौँ हामीले कल्पना गर्न सकेका थिएनौँ। आज त्यो सम्भव भएको छ। संस्थाका अध्यक्ष श्री सत्यनारायण पक्काज्यूलाई कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। हाम्रो आजको आकर्षक व्यक्तित्व हुनुहुन्छ प्रमुख अतिथि जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड भक्तपुरका अध्यक्ष श्री कृष्ण गोविन्द लाखाज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। कृष्ण गोविन्द लाखाज्यू। त्यसै गरी इन्द्रायणी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कल्पनाकार, जुन उहाँले कल्पना नगरिदिनु भएको भए आज हामी यो स्थानमा रहने थिएनौँ र आज यसरी भेला सायदै हुने थियौँ। उहाँ हुनुहुन्छ संस्थापक श्री इन्द्र देउपालाज्यू, संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ श्री भक्तपुर नगरपालिकाका प्रतिनिधि तथा वडा नम्बर 2 का वडा अध्यक्ष श्री हरिप्रसाद बासुकलाज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी श्री जनस्मृति बचत तथा ऋण सहकारी संस्था लिमिटेडका प्रतिनिधि राकेश सुवालज्यू आसन ग्रहणको लागि अनुरोध गर्दछु। साथै सञ्चालक समितिका सचिव श्री गोपाल श्यामाज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी कोषाध्यक्ष हुनुहुन्छ श्री कृष्ण सुन्दर पक्काज्यू, उहाँलाई पनि व्यासमा आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी लेखा सुपरिवेक्षण समितिका संयोजक श्री अञ्जन ज्याख्वाज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी सञ्चालक श्री कृष्ण भक्त सुवालज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी सञ्चालक श्रीराम भक्त पक्काज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी सञ्चालक हुनुहुन्छ श्री लक्ष्मी भक्त देशेमधुज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी सञ्चालक श्री सत्यनारायण सुवालज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी सञ्चालक श्री सुमी ढोकाज्यू, यो पहिलो पङ्क्तिमा यता सिट पुरा भइसकेकोले हाम्रो पहिलो पङ्क्तिमा अझै खाली छ। सुमी भक्त ढोकाज्यू आसन ग्रहणको लागि अनुरोध गरेँ। साथै सम्पूर्ण उपस्थित सेयर सदस्य, सञ्चालक, समितिका सम्पूर्ण सदस्यज्यूहरू र विभिन्न समिति उपसमितिका सदस्यज्यू लगायत सम्पूर्णलाई उपस्थित सम्पूर्ण महानुभावलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। ब्याज वितरणको लागि म महिला उपसमितिका सदस्य सुमी ढोकाज्यू र लक्ष्मी केसरी पक्काज्यूलाई सहयोग गरिदिन अनुरोध गर्दछु। त्यसैगरी खादा वितरणका लागि महिला उपसमितिका सदस्य सत्यलक्ष्मी पक्काज्यू र चम्पा देशीमरुज्यूलाई सहयोग गरिदिन तयारी गर्दै गर्नुहोला। त्यसैगरी फुलगुच्छा वितरणको लागि महिला उपसमितिका सदस्य कान्छी मैया बोयज्यू र चम्पा देशीमरुज्यूलाई सहयोगको लागि अनुरोध गर्दछु। ब्याज वितरणपछि हामी उद्घाटन सत्रमा प्रवेश गर्नेछौँ। कोभिडले हामीलाई निकै समस्यामा पार्यो, तैपनि ब्रह्माण्डका सबैभन्दा ज्ञानीमा शक्तिशाली चेतनशील मानिएका मानव जातिलाई विश्वमै समस्याग्रस्त बनाएको अवस्था छ। यही अनुरोध गर्दछु। अब हाम्रो विशेष कार्यक्रम रहेको छ, पानसमा दीप प्रज्वलन गरी कार्यक्रमलाई उद्घाटन गर्ने सत्र रहेको छ। म पानसमा दीप प्रज्वलन गरी यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन आजको विशेष आकर्षक व्यक्तित्व हुनुहुन्छ प्रमुख अतिथि श्री कृष्ण गोविन्द लाखाज्यूलाई अनुरोध गर्दछु। साथै अध्यक्षज्यूले उहाँलाई सहयोग गर्नुहुनेछ। आज 12औं वार्षिक साधारण सभा मनाउन गइरहेका छौँ। अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू, कार्यक्रमको उद्घाटन भएको छ दीप प्रज्वलन गरेर। अब मुलुकलाई सम्झने बेला छ, जसले हामीलाई यो ठाउँमा उभ्याइराखेको छ। अब पालो रहेको छ संस्थाको तर्फबाट स्वागत मन्तव्यको लागि सञ्चालक श्री राम भक्त पक्काज्यूलाई म आमन्त्रण गर्छु।
एकका लागि सबै, सबैका लागि एक भन्ने मूल नाराका साथ अगाडि बढिरहेको यस इन्द्रायणी बचत तथा ऋण सहकारी संस्था लिमिटेड 12औं वर्ष पुरा गरेर 13औं वर्षमा प्रवेश गरेको छ। विगतका वर्ष झैँ अब आउने दिनहरू अझ प्रगति पथमा लम्किरहोस्। यस संस्थालाई आजको दिनसम्म ल्याइ पुर्याइ दिने सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष सहयोगदाताहरूलाई धन्यवाद दिँदै अझै सहयोगको अपेक्षा पनि गर्दछु। सबल र स्वस्थ सहकारीको लागि इमान्दारिता र पारदर्शिता जरुरी छ, जुन यस संस्थाका प्रत्येक व्यक्तिमा छ। यसको लागि सबैलाई धन्यवाद। प्रमुख अतिथि भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लीका अध्यक्ष श्री कृष्ण गोविन्द लाखाज्यू, बागमती प्रदेश बचत ऋण सहकारी सङ्घ लीको गरिमयमा सञ्चालक सदस्य पदमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। अन्तमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई यस संस्थाको 12औं वार्षिक साधारण सभा स्वागत तथा अभिवादन गर्दै यस कार्यक्रमको सफलताको कामना गर्दछु। धन्यवाद। जय सहकारी, जय इन्द्रायणी।
जनस्मृति बचत तथा ऋण सहकारी संस्थाका प्रतिनिधि श्री राकेश सुवालज्यूलाई शुभकामना मन्तव्यका लागि अनुरोध गर्दछु।
हामी अहिले कोभिड-19 को बावजुद पनि हामी यस इन्द्रायणी बचत तथा ऋण सहकारी संस्थाको वार्षिक साधारण सभा गर्न हामी सम्पूर्ण सदस्यहरू यहाँ उपस्थित भएका छौँ, सहकारी कर्मीहरू यहाँ उपस्थित भइसकेका छौँ। हामी अहिले सहकारी प्रत्येक वर्ष हामी वृद्ध बुवा आमाहरूलाई हामी प्रत्येक वर्ष विभिन्न सहकारीहरूले सहयोग गरिरहेको छ। कसैलाई अब न्यानो कपडाहरू उपलब्ध गराएर, कसैलाई हल्का पैसाहरू दिएर उनीहरूलाई प्रोत्साहन दिने भइरहेको छन्। जुन एकल महिलाहरू भयो, त्यसै गरी अपाङ्ग, त्यसै गरी बाल बचतकर्तालाई विभिन्न कार्यक्रमहरूबाट उनीहरूलाई हामी सहकारी कर्मीहरूले प्रोत्साहनका साथ विभिन्न कार्यक्रमहरू गरेर सम्मान गरिरहेको अवस्था छन्। त्यस्तो एक सदस्य र जबरजस्ती मर्ज गरेको अवस्थामा ती कुराहरू हामी सम्पूर्ण सहकारीहरूले जति मात्रामा गर्न सक्नुपर्ने हो त्यो गर्न सक्ने अवस्था हुँदैन। त्यसकारण तपाईँ हामी सबै सहकारी प्रेमीहरूले त्यस्ता ब्याङ्कहरू, एउटा ठुला ठुला ब्याङ्कहरूको सुनियोजित योजनाबाट बुनिएको त्यस्ता नियमहरूलाई हामी सहकारी कर्मीहरूले मिलेर प्रतिकार गर्नुपर्ने छ भन्दै यो यहाँ उपस्थित सम्पूर्ण सदस्यहरू र यस इन्द्रायणी बचत तथा ऋण सहकारी संस्थाको 12औं वार्षिक साधारण सभा सफलतापूर्वक सम्पन्न होस् र आगामी दिनहरूमा पनि यस सहकारीले सगरमाथाको चुचुरोसम्म पुग्ने शुभकामना व्यक्त गर्दै म यो सानो शुभकामना मन्तव्य यही सकाउँदै बिदा हुन्छु।
त्यसै गरी भक्तपुर नगरपालिकाका प्रतिनिधि तथा वडा नम्बर 2 का वडा अध्यक्ष श्री हरिप्रसाद बासुकलाज्यू, उहाँलाई शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्दछु।
इन्द्रायणी बचत तथा ऋण सहकारी संस्थाको 12औं साधारण सभा पनि पूर्ण सफलताको कामना गर्दछु। अहिले हामी कोभिड-19 को कहरमा छौँ। निश्चय पनि यस्तो बेलामा के गर्दा हुन्छ, के गर्दा हुँदैन, सायद त्यो कोभिड-19 सुरु भइसकेपछि हामी धेरै अलमलमा थियौँ। तर समय सँगसँगै कोभिड-19 पनि सामाजिक दूरी कायम गरेर, मास्क लगाएर, बरोबर साबुन पानीले हात धोयो भने यसबाट बच्न सकिन्छ भन्ने हामीले जानकारी पायौँ। त्यही अनुसार कोभिड-19 को सङ्क्रमणको बेलामा, कहरको बेलामा पनि हामीले बिस्तारै लकडाउनमा घर बस्दै अहिले हामी विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ र गर्दैछौँ। निश्चय पनि अघि पनि कुरा उठ्यो, कोभिड-19 को समयमा सहकारी संस्थाको पनि महत्त्वपूर्ण भूमिका छ। कोभिड-19 को समयमा सहकारी संस्थाले सेनिटाइजर बनाउने तालिम दिने, आफ्नो वरिपरि क्लोरिन छर्कने विभिन्न तालिमहरू दिने, अझ त यो कोभिड-19 सङ्क्रमणलाई नियन्त्रण गर्नको निम्ति सहकारी संस्थाले रु 5000 देखि 20 लाखसम्म भक्तपुर नगरपालिकालाई सहयोग पनि गरेको छ। यस इन्द्रायणी बचत तथा ऋण सहकारी संस्थाले पनि सहयोग गर्नुभएको छ। म सञ्चालक समिति र सम्पूर्ण पदाधिकारीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु भक्तपुर नगरपालिकाको तर्फबाट। भक्तपुर नगरपालिकाले कोभिड-19 सङ्क्रमणलाई नियन्त्रण गर्नको निम्ति जनचेतना सञ्चालन गर्ने, साबुन पानीले हात धुनको निम्ति ठाउँ ठाउँमा ट्याङ्कीको व्यवस्था गर्ने, घर घरमा गएर जनतालाई सम्झाउने, खान नपाएकाहरूको लागि राहतको व्यवस्था गर्ने र सङ्क्रमित भएकाहरू जो घरमा बस्न सम्भव छैन त्यस्तोको लागि आइसोलेसन पनि बनाएको छ र मैले अघि पनि भने त्यसको लागि सहकारी संस्थाले सहयोग गर्नुभएको छ। हामी सबैलाई जानकारी छ, भक्तपुर नगरपालिकाले तीनवटा जनस्वास्थ्य सञ्चालन, तीन ठाउँमा जनस्वास्थ्य सञ्चालन गर्दैछ। त्यस्तै अहिले भक्तपुर नगरपालिकाले 25 शैय्याको अस्पताल बनाइरहेका छौँ र सकिन्छ भने यस वर्ष हामीले खोप अस्पताललाई सञ्चालन गर्ने हामीले लक्ष्य लिएका छौँ र भक्तपुर नगरपालिकाले घर घरमा नर्सिङ सेवा पनि लागू गरेको छ र घर घरमा नर्सहरू गएर हाम्रो जनताको स्वास्थ्यको समस्याबारे के छ त्यस विषयमा रिपोर्ट लिएर भक्तपुर नगरपालिकाले विभिन्न स्वास्थ्य गतिविधिहरू, विभिन्न शिविरहरू सञ्चालन गरेको पनि अनि सहकारी संस्थालाई उत्पादनमूलक क्षेत्रसँग हामी अगाडि लान चाहन्छौँ। यस वर्ष पनि सहकारी संस्थालाई अगाडि बढाउनको निम्ति भक्तपुर नगरपालिकाले सहकारीको लागि तालिम हल बनाउने हामीले बजेट राखेका छौँ। त्यस्तै सहकारी संस्थाहरू यदि उत्पादनमूलक क्षेत्रमा अगाडि बढ्छ भने त्यस्ता सहकारी संस्थालाई अनुदान दिने पनि भक्तपुर नगरपालिकाले बजेटमा राखेका छौँ भने सहकारी संस्थालाई सामुदायिक हितको निम्ति काम गराउन, विशेष गरेर एक सहकारी एक सफाई क्षेत्रलाई अगाडि बढाउन भक्तपुर नगरपालिकाले यस वर्षदेखि वडामा दुई दुईवटा भए पनि सहकारी संस्थालाई विभिन्न क्षेत्र सफाई गराउने पनि हामीले नीति लिएका छौँ र सहकारी संस्थालाई व्यवस्थित रूपमा अगाडि बढाउनको निम्ति हामीले सहकारीका अग्रजहरूसँग छलफल गर्दै पनि अहिले भक्तपुर नगरपालिका अगाडि बढिरहेको छ र यो कोरोना भाइरसको समयमा सहकारी संस्थाको विशेष सक्रियता हामीले देखेका छौँ। त्यसको लागि भक्तपुर नगरपालिकाको तर्फबाट इन्द्रायणी बचत तथा ऋण सहकारी संस्थालाई पनि धन्यवाद दिँदै आजको यस कार्यक्रममा म यहाँहरूको अगाडि बिदा हुन्छु।
धेरै धेरै धन्यवाद। भक्तपुर नगरपालिकाबाट प्रतिनिधित्व गरिरहनुभएका वडा नम्बर 2 का वडा अध्यक्ष श्री हरिप्रसाद बास्कलाज्यू, उहाँले भक्तपुरको विषयमा पनि विस्तृत रूपमा जानकारी गराइसक्नु भएको छ। वास्तवमै नेपालको सबै जिल्लामध्ये भक्तपुर त्यस्तो जिल्ला हो जो संस्कृतिले पनि धनी छ, जो श्रममा विश्वास गर्छ, जो सुशासन र सुनीतिमा विश्वास गर्छ, जहाँका जनताले विभिन्न आरोह अवरोहका बावजुद पनि एउटा सफलताको कथा बुनिरहेको छ। यो विगतदेखि भइरहेको छ र हामी विश्वमाझ पनि संस्कृतिका धनी जिल्लाका रूपमा चिनिरहेको प्रख्यात जिल्ला पनि हो। अब हामीसँग धेरै कार्यक्रम बाँकी छैन। मैले अहिलेको सन्दर्भ अलिकति जोड्न चाहेँ। मैले यो सहकारीको इतिहास थोरै यो काम लाग्छ भनेर मैले यहाँ प्रस्तुत गर्न खोजेको छु। रोबर्ट ओभेनलाई सहकारी आन्दोलनको पिता भनिन्छ। उनी कपास व्यापारी थिए। विश्व हल्लाउन सक्ने रहेछ नि एउटा सानो व्यापारीले पनि, होइन, एउटा कपास व्यापारीले पनि। रोबर्ट ओभेनलाई सहकारी आन्दोलनका पिता भनिन्छ। उनी कपास व्यापारी थिए। उनले आफ्नो व्यापारमा संलग्न कर्मचारीहरू र तिनका बालबच्चाहरूलाई शिक्षासहितको राम्रो वातावरण दिनुपर्ने विचार अघि सारे र त्यसै अनुरूप न्यू लनार्क स्कटल्यान्डको कटन मिलमा संसारकै पहिलो कोअपरेटिभ स्टोर खोले। सहकारीको मापदण्डले पहिला पहिला तपाईँको 36% ब्याज तिरेर साहुको ऋण अनि ब्याजमाथि स्याज लिने चलन थियो, त्यसको पनि अन्त गरेको देखिन्छ। यो सन्दर्भ फेरि मैले पुनः जोड्ने नै छु। अब भने हाम्रो संस्थाको काम आएको छ यहाँ। प्रमुख अतिथि श्री कृष्ण गोविन्द लाखाज्यूबाट संस्थामा नियमित रूपमा निरन्तर बचत गर्नुहुने तथा समयभित्रै ऋण चुक्ता गर्ने ऋणीलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ। अब मायाको चिनो निरन्तर बचत गर्नुहुने व्यक्तित्वहरूलाई प्रदान गरिनेछ। यसमा तयारीको लागि मैले अनुरोध गरेँ। यस संस्थाको आर्थिक वर्ष 2076-77 मा असल बचतकर्ता मध्येबाट हामीले सबैलाई त त्यो गर्न सक्दैनौँ, होइन, गोला प्रथाबाट गरेका छौँ। गोला प्रथाबाट छानिनु भएको छ सदस्य नम्बर कति होला? सदस्य नम्बर 1, आफ्नो सदस्यता नम्बर कण्ठ होला तपाईँहरूलाई, 1 0, अब अन्तिम अक्षर लक्की छ है, 107, 107 का हरेराम बोएजु ख भन्नुभएको छ, ख। त्यस्तै हरेराम बोएजुलाई मायाको चिनो प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। हरेराम बोएज्यूलाई अगाडि उपस्थित भइदिनु होला। मायाको चिनोको लागि प्रमुख अतिथिज्यूलाई मैले अनुरोध गरेँ। मङ्गल धुन बजाइदिनु होला।
हरेराम वैद्य, उहाँ लक्की हुनुहुन्छ, गोला प्रथाबाट पनि उहाँले चुनिनुभयो। उहाँलाई मायाको चिन्हपछि यस्तै यस संस्थाको आर्थिक वर्ष 2076-77 मा असल ऋणी मध्ये गोला प्रथाबाट छानिनुभएका सदस्य नम्बर 1 6, लक्की नम्बर 6, लास्टमा 2, 162 का विष्णु प्रसाद सुवालज्यू, उहाँलाई पनि मायाको चिनो प्रदान गरिदिन प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। मायाको चिनो जसको मूल्य हुँदैन, मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ। धन्यवाद। अब हाम्रो संस्था इन्द्रायणी बचत सहकारी संस्था लिमिटेडको प्रतिवेदनको पालो रहेको छ। हामीसँग अब धेरै लामो कार्यक्रम छैन। आजको यो 12औं साधारण सभा उद्घाटन र बन्द सत्रको कार्यक्रम हामीले एकैसाथ आयोजना गरेका छौँ। कोभिडका कारण हामीले कार्यक्रमलाई धेरै लम्ब्याउन चाहेर पनि सक्दैनौँ। त्यसैले पनि आज उद्घाटन र बन्द सत्र दुवै यही कार्यक्रमबाट सम्पन्न हुनेछ। म प्रतिवेदन वाचनको लागि, संस्थाको प्रतिवेदन वाचनको लागि सचिव श्री गोपाल श्यामाजीलाई अनुरोध गर्दछु। गोपाल श्यामा।
आचार्यवर्ग एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा यस संस्थाको सञ्चालक समिति र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो स्वागत एवं सहकारी अभिवादन गर्दछु। आदरणीय शेयर सदस्य महानुभावहरू, विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसका कारण देशको सम्पूर्ण सांस्कृतिक, सामाजिक तथा आर्थिक गतिविधिमा नराम्रो असर परेको बेहोरा अवगत नै छ। यही महामारीका कारण विश्वमा लाखौँ मानिसले ज्यान गुमाएको र करोडौँ व्यक्ति प्रत्यक्ष प्रभाव परेको यस महामारीले देशको कुल राष्ट्रिय उत्पादनमा 2 खर्बभन्दा बढीको क्षति भएको अनुमान नेपाल राष्ट्रिय ब्याङ्कले सार्वजनिक गरेको छ। यही महामारी फैलिन नदिन गरिएको लकडाउन, निषेधाज्ञा लगायतका कारणले अर्थतन्त्रका हरेक क्षेत्र प्रभावित भएका छन्। कोभिड-19 का कारण देशको आर्थिक वृद्धिदरमा सङ्कुचन आउन सकिने र गरिबीको दर बढ्ने प्रक्षेपण समेत गरिएको छ। प्रस्तावहरू। यस 12औं वार्षिक साधारण सभामा छलफल तथा निर्णयको लागि पेश गरिएका यस प्रतिवेदनमा उल्लेखित प्रस्तावहरू तथा प्रतिवेदन छलफल तथा पारित गर्नको लागि अनुरोध गर्दै अन्तमा संस्थाको 12औं वार्षिक साधारण सभा सफलतापूर्वक सम्पन्न गर्न उपस्थित हुनुभएका सम्पूर्ण शेयर सदस्य महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दछु। आगामी दिनहरूमा पनि यस संस्थाको प्रगति तथा दिगो विकासको लागि राय, सल्लाह, सुझाव र सहयोग निरन्तर रहिरहने आशा एवं भरोसा लिँदै बिदा लिन्छु। जय इन्द्रायणी, जय सहकार।
धन्यवाद सचिव श्री गोपाल श्यामाज्यू। मैले मास्क फुकालेँ। कुनै बेला हामी निर्धक्क मास्क नलगाइकन आनन्दले बोल्न सक्थ्यौँ, त्यो अवस्था हामीसँग छैन। कोभिडले हामीलाई जर्जर बनाएको छ। मृत्यु शाश्वत सत्य हो, तैपनि हामी आशावादी हुन्छौँ। त्यसैले हामी मान्छे हौँ, मानव हौँ। तपाईँ कमिलालाई नजिकै औँला लगेर किच्न खोज्नुहोस्, उसले पनि आफ्नो ज्यानको सुरक्षा गर्दै भाग्ने गर्छ। त्यसै गरी हामी निषेधाज्ञा, लकडाउन, निषेधाज्ञा, सटडाउन लगायतका समयमा हामी पनि त्यही अवस्थामा थियौँ। अहो अहो, एकाएक मन झस्किन थाल्यो, हृदय पनि यसरी चस्किन थाल्यो। के के गर्छु भन्ने रहर थियो, के के गर्छु भन्ने रहर थियो, तर हेर्दा हेर्दै जीवन यो सकिन थाल्यो। तर निराशावादी बन्न नहुँदो रहेछ। अरे यो जीवन भ्रम हो कि सत्य हो, अरे यो जीवन भ्रम हो कि सत्य हो, कोरोनाले कहर पस्किन थाल्यो। अहो एकाएक मन झस्किन थाल्यो। यो मृत्यु उत्सव नमनाऊ भन्छु तर, यो मृत्यु उत्सव नमनाऊ भन्छु तर झन् झन् नजिकै आई जिस्किन थाल्यो, अहो एकाएक मन झस्किन थाल्यो। कोरोनाको बेला हामीले आभास गरेका शब्दहरू हुन् यी। अब कोषाध्यक्ष श्री कृष्ण सुन्दर पक्काज्यू, कृष्ण सुन्दर पक्काज्यूलाई म आर्थिक प्रतिवेदनको लागि तथा अनुमानित बजेट प्रस्तुतको लागि आमन्त्रण गर्दछु।
सहकारी संस्थाको 12औं वार्षिक साधारण सभाका सभापतिज्यू, प्रमुख अतिथि कृष्ण गोविन्द लाखाज्यू, अतिथि भक्तपुर वडा नम्बर 2 का वडा अध्यक्ष हरि बास्कोलाज्यू तथा अतिथि प्रतिनिधिहरू एवं सम्पूर्ण शेयर सदस्यहरू, समितिको र मेरो व्यक्तिगत तर्फबाट न्यानो स्वागत तथा सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। विश्वमा फैलिरहेको कोरोना भाइरसले जनजीवन प्रभावित भइरहेको यो अवस्थामा विश्वको अर्थतन्त्र खस्किँदो अवस्थामा रहेको हामीलाई जानकारी नै छ। कहिले महाभूकम्पले र कहिले हाल भइरहेको कोरोना भाइरसले नेपाललाई पनि असर नगर्ने कुरै भएन। देशमा भएका विभिन्न वाणिज्य बैंकहरूलाई पनि यो महामारीले आक्रान्त गरेका खबरहरू हामीले सुनिरहेका छौँ, भोगिरहेका छौँ। त्यस्तै हाम्रो इन्द्रायणी सहकारी संस्थालाई पनि यो महामारीले अछुतो पार्न सकेन। परिणामस्वरूप संस्थाको कारोबार, ऋण लगानी, ब्याज आम्दानीमा पनि केही ह्रास आएको देखिन्छ। कोरोना भाइरसको प्रभावले विश्वको अर्थव्यवस्था खस्केको अवस्थामा विश्व बैंकले नेपालको अब 2077-78 सालको आर्थिक वृद्धि दर 0.6% मात्र हुने अनुमान समेत गरिएको छ। जबकि प्रायःजसो नेपालको आर्थिक वृद्धि दर 4% देखि 5% हुने गर्दथ्यो। अबका दिनमा अझ के कति असर कोरोना भाइरसले गर्ने हो, त्यो भविष्यले बताउनेछ। हामीले त अनुमान मात्र गर्ने हो। त्यसैले हाम्रो संस्थाको आगामी अब 2077-78 सालको बजेट पनि केही सङ्कुचनमा हामी तयार गरेका छौँ। अब म यहाँहरू समक्ष अब 2076-77 को आय व्यय र अब 2077-78 को अनुमानित बजेट प्रस्तुत गर्न अनुमति चाहन्छु। सर्वप्रथम एक, सेयर पुँजी। गत वर्ष 2076-77 मा रु 1,57,12,600 भएकोमा यस वर्ष रु 39,43,700 थप भई रु 1,96,86,300 पुगेको छ। त्यस्तै दुई, निक्षेपमा यस वर्ष संस्थामा 19,38,35,454 रुपियाँ बचत निक्षेप सङ्कलन भएको छ। त्यस्तै आम्दानीतर्फ ऋणबाट ब्याज, बैंकबाट ब्याज, संस्था सञ्चालन आम्दानी गरेर हामीले अब 2076-77 को अनुमानितमा 2,15,40,000 गरेका छौँ। अब 2076-77 को यथार्थमा 2,08,58,857 रुपियाँ भएको छ। त्यस्तै अब 2077-78 को अनुमानितमा 2 करोड 26 लाख अनुमानित गरेका छौँ।
त्यस्तै खर्चतर्फ ब्याज खर्च, सहकारी सञ्चालन खर्च, प्रशासनिक खर्च, कर्मचारी तथा व्यवस्थापन खर्च, ऋण सुरक्षण कोष व्यवस्था, खुट बचत, राज खर्च, आयकर खर्च गरेर जम्मा अब 2076-77 को अनुमानितमा 2,15,40,000 गरेकोमा अब 2076-77 को यथार्थमा 2,08,58,877 रुपियाँ भएको छ। त्यस्तै अब 2077 को अनुमानितमा 2,26,00,000 को अनुमानित गरेका छौँ। 10. बजेट कार्यान्वयनका कार्यनीति। संस्थाले आगामी कार्ययोजना अन्तर्गत अब 2077-78मा भक्तपुर नगरपालिकाले निर्माण स्वीकृति दिएमा संस्थाको भवन निर्माण गर्न वातावरण तयार गर्ने। 2. विभिन्न तालिमहरूको आयोजना गरी सदस्यहरूलाई लाभान्वित गरिनेछ। 3. समय सापेक्ष नयाँ प्रविधिको प्रयोग गरिनेछ। 11. प्रतिवेदन पारित तथा लेखा परीक्षण प्रतिवेदन अनुमोदन। यस 12औं वार्षिक साधारण सभामा छलफल तथा निर्णयका लागि पेश गरिएका यस प्रतिवेदन पुस्तिकामा उल्लेखित प्रस्तावहरू साथै कोषाध्यक्षको प्रतिवेदन समेत पारित गरिदिनु हुन अनुरोध गर्दै अन्तमा संस्थाको 12औं वार्षिक साधारण सभा सफलतापूर्वक सम्पन्न गर्न उपस्थित हुनुभएका सम्पूर्ण सदस्यहरूलाई आगामी दिनहरूमा पनि यस संस्थाको दिगो विकासको लागि राय, सल्लाह, सुझाव र सहयोग निरन्तर रहिरहने आशा एवं भरोसा गर्दै बिदा हुन्छु। जय इन्द्रायणी, जय सहकारी।
वास्तवमै इन्द्रायणी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले 12औं साधारण सभा मनाइरहँदा हामीसँग करिब 2000 सदस्य पुगिसकेको अवस्था छ। त्यसमा महिला 731 जना रहेको छ, पुरुष 755 जना रहेको छ, बाल बचतकर्ता 391 जना रहेको छ, ज्येष्ठ नागरिक 12 जना रहेको छ। हामीले अघि हामीसँग अब धेरै कार्यक्रम बाँकी छैन। हामीले अघि विश्वका सहकारीको विषयमा अलिकति जानकारी दियौँ। अब नेपालमा सहकारी संस्थाको विकास क्रमलाई अलिकति जोड्न चाहेँ मैले। विक्रम सम्वत 2010 सालमा योजना विकास तथा कृषि मन्त्रालय अन्तर्गत सहकारी विभाग गठन गरी सहकारीको संस्थागत विकासको थालनी भएको पाइन्छ 2010 सालमा। तपाईँहरूलाई काम लाग्छ, यो नोट गर्नुहोला। तत्कालीन नेपाल सरकारले 2013 सालमा सहकारी गठन, दर्ता र सञ्चालन आदेश जारी गरेको थियो। कानुनको आधारमा चितवन जिल्लामा नेपालकै पहिलो सहकारी संस्था बखानपुर सहकारी संस्था दर्ता भएको थियो। विक्रम सम्वत 2016 सालमा सहकारी ऐन 2016 तर्जुमा भई सहकारीको स्थापना सञ्चालन सम्बन्धी नियम तर्जुमा भएको थियो। तत्कालीन राजनैतिक अस्थिरताका कारण सोचे अनुरूप सहकारीको संस्थागत विकास हुन सकेन। पछि 2041 सालमा आएर सहकारी ऐन 2016 खारेज गरे। साझा संस्था ऐन 2041लाई खारेज गरी विक्रम सम्वत 2049 साल जेठ 2 गते सहकारी ऐन 2048 जारी गरियो, जुन ऐन वर्तमान अवस्थामा सहकारीको संस्थागत विकास गर्न क्रियाशील रहेको छ। हाल सहकारी ऐन 2048 तथा सहकारी नियमावली 2049 को अनुसरण गर्दै देशभर बचत तथा ऋण र अन्य गरी हजारौं सहकारी संस्था खुलेका छन्। करिब 35,000 सहकारी नेपालमा छ भनिन्छ। यिनीहरूले अर्थतन्त्रमा खरबौंको रकमको परिचालन गरिरहेका छन्। यसरी थोपा थोपा मिलेर समुद्र बन्छ भने झैँ सहकारीको माध्यमबाट समान उद्देश्य भएका व्यक्तिहरूको सङ्गठित समूह गठन गरी थोरै थोरै बचत सङ्कलनबाट बृहत कोष खडा गरी समूहभित्रकै सदस्यहरूलाई सहुलियत ब्याज दरमा कर्जा प्रदान गरी उद्यमी बन्न व्यक्तिलाई आइपर्ने साना साना वा ठुला कर्ज टार्न सहकारी राम्रो माध्यम बनेको छ। यसै तथ्यलाई आत्मसात गरी नेपाल सरकारले पनि अर्थतन्त्रका तीन खम्बे नीति अन्तर्गत सहकारीलाई प्रमुख एक खम्बा मानेको अवस्था छ। अब हामीसँग संस्थाको विषयमा प्रतिवेदन अब एउटा मात्र बाँकी छ। लेखा सुपर्वेक्षण समितिका संयोजक श्री अञ्जन च्याख्ताज्यूबाट लेखा प्रतिवेदन प्रस्तुत हुनेछ। उहाँलाई अनुरोध।
संस्थाको 12औं वार्षिक साधारण सभाका सभापति आदरणीय प्रमुख अतिथिज्यू, आमन्त्रित अतिथिज्यूहरू, सञ्चालक समिति, विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू, कर्मचारीवर्ग एवं उपस्थित सम्पूर्ण सेयर सदस्य महानुभावहरूमा यस संस्थाको लेखा सुपरिवेक्षण समिति र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 का कारण देशको सम्पूर्ण सामाजिक तथा आर्थिक गतिविधिमा नकारात्मक असर परेको अवस्था सर्वविदितै छ। कोभिड-19 को महामारी र सङ्क्रमण फैलिन नदिन गरिएको लकडाउन, निषेधाज्ञा लगायतका कारण अर्थतन्त्रका हरेक क्षेत्र प्रभावित भएका छन्। कोभिड-19 का कारण देशको कुल गार्हस्थ्य उत्पादनमा 2 खर्बभन्दा बढीको क्षति भएको अनुमान नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको छ। कोभिड-19 का कारण देशको आर्थिक वृद्धि दर 1.5% सम्म झर्न सकिने र गरिबीको दर बढ्ने प्रक्षेपण समेत गरिएको छ। कोभिड-19 प्रभावका कारण सहकारी संस्थाका सदस्यहरूको ऋण तिर्ने क्षमतामा कमी आए आगामी दिनमा सहकारीको खराब ऋण बढ्न सक्ने देखिन्छ। सहकारी संस्थाका सदस्यहरूको व्यवसायमा समस्या आउन सक्ने, बेरोजगारी र गरिबी बढ्न सक्ने जस्ता थप चुनौतीका कारण समयमा सहकारी संस्थाको दायित्व अझ महत्त्वपूर्ण हुने देखिन्छ। लेखा सुपरिवेक्षण समिति एक स्वतन्त्र समिति भएकोले संस्थामा लेखा र लेखा राख्ने विधिको सूक्ष्म अध्ययन अनुगमन गरेको जानकारी गराउँदछु। संस्थाबाट भएका सम्पूर्ण कारोबारहरू ठिक तरिकाले इमान्दारीपूर्वक सहकारी मूल्य मान्यता, सिद्धान्त, ऐन, नियम, संस्थाको विनियम, नीति अनुरूप भएका छन् छैनन् भनी सुपरिवेक्षण गर्ने र गल्ती कमजोरी भए समयमै सच्याउन लिखित तथा मौखिक सुझाव यस समितिले दिँदै आएको छ। सहकारी संस्था व्यक्ति विशेषको नभई सम्पूर्ण सदस्यहरूको साझा संस्था हो। सदस्य हितलाई सर्वोपरि महसुस गरी संस्थाले विगतका कमी कमजोरीहरूबाट शिक्षा लिनुपर्दछ र तब मात्रै सहकारी संस्था सफल हुन्छ। वर्तमान प्रतिस्पर्धात्मक समयमा निश्चित नीति र कार्ययोजना बनाई संस्था अगाडि बढ्नु पर्दछ। कार्ययोजना बिना सहकारीको गन्तव्य स्पष्ट हुँदैन। तसर्थ आजैबाट त्रिवर्षीय वा पञ्चवर्षीय कार्ययोजना बनाई कार्य गरेको खण्डमा संस्था अगाडि बढ्न धेरै मद्दत पुग्ने देखिन्छ। 14. लेखा समितिको सुझावहरू। संस्थाको दिगो विकासको निम्ति विगत र वर्तमानको समीक्षा गर्दै निम्न सुझावहरू प्रस्तुत गरिएको छ। 1. ऋणलाई विविधीकरण गर्दै लगानीको दायरा बढाउनु पर्ने। 2. कोभिड चालु पुँजी ऋण जस्ता शीर्षक बनाई ऋण लगानी गर्नुपर्ने देखिन्छ। 3. सहकारी शिक्षा शिविर सञ्चालन गरी सदस्यहरूलाई सहकारी शिक्षा दिनुपर्ने देखिन्छ। 4. कृषि व्यवसाय सञ्चालन गर्न चाहने सदस्यहरूलाई विशेष ऋणको व्यवस्था गर्नुपर्ने देखिन्छ। 5. सहकारी अध्ययन भ्रमण गरी भ्रमणबाट सिकेका ज्ञानलाई लागू गरी संस्थालाई अझ दिगो विकास गर्नुपर्ने देखिन्छ। 6. संस्थाले भाका मारेको ऋणको असुली सम्बन्धमा आवश्यक रणनीति अपनाउनु पर्ने देखिन्छ। यति भन्दै मेरो यो प्रतिवेदन यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय इन्द्रेणी।
जय सहकारी। हामी कार्यक्रमको निकै अन्तिम अन्तिम चरणमा आएका छौँ। साँच्चै पनि इन्द्रायणी बचत सहकारी संस्था लिमिटेडले साना साना आशाहरू बटुलेर एउटा खुसी प्रदान गर्नेछ हरेक सदस्यलाई भन्ने हामी आशा गर्छौँ। अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ हामी। हाम्रो आजको आकर्षक व्यक्तित्व प्रमुख अतिथिज्यू श्री कृष्ण गोविन्द लाखाज्यूलाई शुभकामना मन्तव्यको लागि म अनुरोध गर्दछु। कृष्ण गोविन्द लाखाज्यू।
यस इन्द्रायणी बचत तथा ऋण सहकारी संस्थाको 12औं वार्षिक साधारण सभाका सभापति एवं यस संस्थाका अध्यक्ष सत्यनारायण खड्काज्यू, यस कार्यक्रमका अतिथि भक्तपुर नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष हरिप्रसाद बास्कोलाज्यू, संस्थापक अध्यक्षज्यू, विभिन्न संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र यहाँ उपस्थित यस संस्थाका सञ्चालक समिति, लेखा समिति, उपसमिति, संस्थापकज्यूहरू र आमन्त्रित सम्पूर्ण महानुभावहरूमा म भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष कृष्ण गोविन्द लाखाज्यूको तर्फबाट हार्दिक अभिवादन एवं स्वागत छ। आज हामी विषम परिस्थितिमा कोरोना भाइरस कोभिड-19 भन्छौँ, त्यसको विषम परिस्थिति, महामारीको विषम परिस्थितिमा हामी साधारण सभा गरिरहेका छौँ। नामै साधारण सभा, यसलाई हामी विगतका दिनमा पनि यो कार्यक्रमहरू हामी सञ्चालन गर्दै गयौँ, सभाहरू सञ्चालन गर्दै गयौँ। यो साधारण सभा भनेको के हो भन्ने विषयमा अलिकति छलफल गर्नुपर्ने विषय भएको मलाई लाग्छ। साधारण भन्ने बित्तिकै सिम्पल, यो सिम्पल सभा हो। सिम्पल सभा भनेपछि यो सभामा गए पनि हुन्छ, नगए पनि हुन्छ। अनि त्यहाँ साधारण सभामा चाहिँ के के हुन्छ भन्दाखेरि केही रकम वितरण गर्छ होला, केही खाजा खुवाउँछ होला, अनि पुस्तिका वितरण गर्छ अनि जाने हो। त्यो किनभने त्यो नामै साधारण भनेको छ। वास्तवमा यो ऐनमा पनि यो साधारण नै भनेको छ। त्यो हुनुपर्ने के हो भने यो महासभा हुनुपर्ने। यो साधारण सभामा सम्पूर्ण सदस्यलाई बोलाएर गर्ने सभालाई साधारण सभा भन्ने गरिन्छ। यो सहकारी ऐन नियममा पनि यो बन्दोबस्त गरेको छ। वास्तवमा सहकारी एकका लागि सबै, सबैका लागि एक भन्ने जुन मूल मर्म छ, त्यो मर्म अनुसार जतिजनाले यो सदस्य संस्थामा रकम जम्मा गर्छ, जतिजना सदस्य हुनुहुन्छ, त्यो वर्षको एकपटक कम्तीमा भेला हुनुपर्छ है। कम्तीमा चाहिँ सबैलाई भेला गरेर एउटा राय लिनुपर्छ, उहाँहरूको मनसाय के हो, हामीले गरेको काम ठिक छ कि छैन भनेर सञ्चालक समितिले प्रतिवेदन प्रस्तुत गर्ने दिन हो साधारण सभा। तर विगतका दिनमा पनि हामीले हेऱ्यौँ, साधारण सभा सदस्यहरूको सभा भन्दा पनि साधारणकै रूपमा लियो। म यो साधारण सभालाई महासभा किन भन्नुपर्छ भन्ने म एउटा के तर्क राख्छु भने, हामी कुनै कम्पनीहरूमा कुनै ठाउँमा प्रबन्धक भन्यो भने म्यानेजरलाई प्रबन्धक भनेर भन्छ, अनि जनरल म्यानेजर भन्यो भने महाप्रबन्धक भन्छ। अब हाम्रो यहाँ यो सहकारीको पनि साधारण सभालाई इङ्ग्लिसबाट जर्नल मिटिङ भनेर भन्छ। अब जर्नल मिटिङलाई साधारण भनिदियो, जर्नल भनेको त महा पनि हो नि, महाप्रबन्धक भने जस्तै यो सभालाई पनि महासभा भनिदिएको भए सायद सदस्यहरू सबैले चासो राख्ने हो कि, सबैले चाहिँ यसलाई चाहिँ महत्त्व दिने हो कि भन्ने लाग्छ। यसले गर्दाखेरि अहिले हामी के पाउँछौँ भने सदस्यहरू भक्तपुर जिल्लामा 3,40,000 सदस्य छ, जबकि भक्तपुर जिल्लाको जनसङ्ख्या 2068 सालको जनसङ्ख्यामा मतगणना अनुसार, जनगणना अनुसार जम्मा 2,90,000 छ भक्तपुर जिल्लामा। सदस्य 3,40,000, जनसङ्ख्याभन्दा बढी छ। यसको मतलब के हो भने हाम्रो घर घरमा, टोल टोलमा, सबै ठाउँमा सहकारीका सदस्यहरू हुनुहुन्छ। तर यतिका सदस्य घर घरमा पुगेको अवस्थामा पनि भक्तपुर जिल्लामा बाहिर जिल्लाका सहकारी संस्थाहरू आएर सेवा केन्द्र खोलेर रकम सङ्कलन गरिरहेको अवस्था अहिले पनि छ। अनि त्यस्ता सदस्य, त्यस्तो सेवा केन्द्र खोल्न आउने, रकम सङ्कलन गर्न आउने संस्थाले रकम सङ्कलन गरिकन भाग्छ। अब हामी यहाँ 12 वर्ष भयो, इन्द्रायणी साकोस हामी 12 वर्षमा टेक्दैछौँ, 12 वर्षको साधारण सभा गर्दैछौँ। 24 करोड हाम्रो ब्यालेन्स सिट छ, यहाँहरूले 24 करोड रुपियाँ जम्मा गर्नुभएको छ। यसको मतलब प्रति व्यक्ति 2 लाखको दरले रकम जम्मा भएको छ। अब 15,000 भन्नाले लगभग 1.5 लाख जतिको हिसाबले जम्मा भएको छ। भर्खरै 4-5 वर्ष सेवा केन्द्र खोलेर यहाँ रकम जम्मा गर्न आएको हामीले विगतमा पनि थाहा पायौँ। जम्मा 4-5 वर्ष चाहिँ ओरिएन्टल भनेर आयो, 80 करोड जम्मा गरेर गयो। हेर्नुहोस् है, अब हामी यहीँको मान्छे, यहीँको सञ्चालक, यहीँका सदस्य, हाम्रै भनेका छौँ।
माया गरेका छौँ, रकम हामी यहाँ राख्दैनौँ, त्यो धेरै ब्याज दिने भन्ने सहकारी संस्थाहरू जो ब्याज दिन आउँछ त्यहाँ राख्दो रहेछ। अनि उनीहरूले चाहिँ 8-10 वर्षमा, 4-5 वर्षमा 80 करोड 1 अरब पैसा चाहिँ लिएर जान्छ। अहिले पनि यो अवस्था ओरिएन्टल त भाग्यो भाग्यो, अहिले पनि त्यो अवस्था अहिले पनि छ, अहिले पनि त्यो अवस्था सिर्जित छ। यो किन भयो, त्यसरी किन सफल भयो उनीहरू भनेर भन्दाखेरि हाम्रा सदस्यहरूले कुरा बुझेनन्। 3,40,000 जो व्यक्तिहरू छन् साधारण सभामा यसरी उपस्थित भएर कुरा सुन्दैनन्, खालि चाहिँ त्यही केही भत्ता लिने, केही सुविधा लिने अनि जाने भनेको कारणले सहकारी कुरा बुझे बुझेन। सहकारी भनेको चाहिँ साधारण सभा भनेको यसरी चाहिँ यो यसरी कुरा सुन्ने हो, यसरी कुरा बुझ्ने हो, सभामा यसको उपस्थित हुनुपर्छ, मेरो निर्णय यहाँ लागू हुन्छ भन्ने कुरा सदस्यहरूलाई थाहै भएन। अनि त्यस्ता सदस्यहरूको नाउँमा रकम जम्मा गरिकन उनीहरूले लान सफल भए। पहिलेको साधारण सभामा उपस्थित सबैले निर्णय गरेको हिसाबमा सदर हुन्छ, तर अहिलेको साधारण सभा यो वर्षको विषम परिस्थितिको साधारण सभामा यसरी 15 दिन लगाएर 51% पुर्याएर त्यो 51% पुगेकोमा आज निर्णय गरिसकेपछि 10 जना थप व्यक्तिले प्रमाणित गरिसकेपछि नगरपालिका पनि प्रमाणित भइसकेपछि यसपालिको साधारण सभा सकियो, निर्णय चाहिँ सम्पन्न भयो भन्ने कुरा ठहर छ। त्यसै कारणले विगतका दिनको साधारण सभा र अहिलेको दिनको साधारण सभामा केही भिन्नता छ, तर यस भिन्नतामा पनि सदस्यहरू सबैले जानकारी पाउनुपर्छ भन्ने मुख्य कुरालाई हामीले छुट्याउनु हुँदैन। सदस्यहरूको आफ्नो अधिकारलाई कुण्ठित गर्ने काम हामीले गर्नु हुँदैन। त्यो कुरालाई ख्यालमा राखिकन अगाडि बढ्नुपर्छ भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। त्यसै कारणले हामीले यो विषयमा यो दोहोरो सदस्यताको बारेमा धेरै चिन्ता नलिकन आफ्नो काम गर्नुहोला भन्ने म अनुरोध गर्छु। तर यदि कोही सञ्चालकहरू हुनुहुन्छ, कोही हामी यसमा परासीन व्यक्तित्व हुनुहुन्छ भने दोहोरो सदस्यता नलिँदा राम्रो हुन्छ। मैले जहाँसम्म लाग्छ हामी जिल्ला बचत सङ्घमा आबद्ध सबैको कुराहरू त्यो लागू भइरहेको अवस्था छ। यो 1% भन्दा कुनै संस्थाले यदि सेवा शुल्क लिएको छ भने हामीलाई पनि खबर गर्नुहोला, हामी विभागलाई पनि खबर गरेर यो कुरालाई घटाउनुपर्छ भन्ने लाग्छ। किनभने यो सदस्यसँग सम्बन्धित कुरा हो, यो सदस्यलाई हित हुने कुरा, सदस्यलाई राम्रो हुने कुरामा हामीले अगाडि बढाउनुपर्छ। र अर्को कुरा, यदि सदस्यले ऋण तिरेनन् भने त्यस्ता सदस्यहरूको ऋण असुलीको लागि ऋण असुली न्यायाधिकरण पनि गठन हुने कुरा कानुनमा आएको छ, त्यो लागू भएको छैन। यदि यो लागू भयो भने हाम्रो संस्था सञ्चालन गर्नुको लागि धेरै राम्रो हुन्छ। आज यो इन्द्रायणी साकोसको यो साधारण सभा, यो विषम परिस्थितिमा भएको जुन सभा छ, यो सभामा हामीले यो सदस्यलाई भन्नुपर्ने कुरा भन्दा पनि हामी एकदमै आन्तरिक रूपमा आन्तरिक व्यक्तित्वहरू धेरै यहाँ भएको कारणले मैले यो ऐन नियमका विषयहरूको बारेमा केही चर्चा गरेँ। यो ऐन नियममा भएका अप्ठ्याराका कुराहरू यदि पछिल्ला दिनमा पनि केही त्यस्ता चाहिँ मालपोत कार्यालयमा हाम्रो काम कारवाही हुँदाखेरि केही अप्ठ्यारो छ, संस्थासँग सम्बन्धित कुरा छ भने त्यसमा पनि हामी छलफल गर्छौँ। कर कार्यालयमा त्यस्ता केही अप्ठ्यारा छ भने त्यो पनि कुरा गर्छौँ। नगरपालिकाहरूमा त्यस्ता अप्ठ्यारा छन् भने त्यो कुरा पनि गर्छौँ। र नेपाल सरकार, सहकारी विभाग, प्रदेश सरकारमा पनि केही कुरा त्यस्ता छन् भने त्यो कुरालाई हामी सबै आबद्ध भएर एकजुट भएर हाम्रो जुन सहकारीका मुख्य भनौँ न मूल मर्मलाई अगाडि बढाउनका लागि हामी अगाडि बढ्छौँ। यसमा इन्द्रायणी साकोसले पनि साथ दिन्छ भन्ने मलाई लाग्छ। र आजको यो जुन इन्द्रायणी बचत तथा ऋण सहकारी संस्थाको 12औं वार्षिक साधारण सभामा यसरी केही कुरा राख्ने मौका दिनुभएकोमा म आयोजक साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु र यस सभाको पूर्णता सफलताको कामना गर्दै संस्थाको प्रगतिको पनि कामना गर्छु। हस्, धन्यवाद।
धन्यवाद। जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष प्रमुख अतिथिज्यू, विशेष गरी उहाँले सहकारी क्षेत्रमा रहेको नीतिगत सैद्धान्तिक यो जुन खालको विरोधाभासपूर्ण त्यो बाजिएको छ त्यो बारे स्पष्ट बनाइसक्नु भएको छ। पक्कै पनि नीतिगत तहमा परिवर्तन गरेर सहकारीलाई अगाडि बढाउन यहाँको भूमिका र जिल्ला बचत तथा ऋण सहकारी सङ्घको भूमिका अवश्य नै महत्त्वपूर्ण हुनेछ। हामी त्यो अपेक्षा गर्न सक्छौँ। हामी कार्यक्रम निकै अन्तिम अन्तिम चरणमा छौँ। अब हुने हाम्रा अतिथिज्यूहरूको लागि मायाको चिनो वितरण कार्यक्रम रहेको छ। प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूलाई संस्थाका अध्यक्ष श्री सत्यनारायण पक्काज्यूबाट 12औं साधारण सभाको यो प्रमुख अतिथिज्यूहरूलाई मायाको चिन्ह वितरणको लागि मैले अनुरोध गर्दछु। मायाको चिन्ह वितरण कार्यक्रम भइरहेको छ। वास्तवमै सहकारी जसले साना साना आय स्रोत भएका सदस्यहरूको प्रवर्धन गर्दै अगाडि बढ्न थप कार्य गरिरहेको छ। मायाको चिन्ह वितरणको कार्य भइरहेको छ। अतिथिज्यूहरूमा अर्का अतिथिज्यूलाई पनि मायाको चिन्ह वितरणको लागि धन्यवाद। हामी कार्यक्रमको अन्तिम अन्तिम सङ्घारमा छौँ। अब दुईटा वक्ता मात्र बाँकी हुनुहुन्छ। धन्यवाद व्यक्त गर्न यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद व्यक्त गर्नुहुन श्री लक्ष्मी भक्त देशेमरुज्यूलाई म अनुरोध गर्दछु। त्यसपछि हाम्रो सभापति, कार्यक्रमको सभापति श्री सत्यनारायण पक्काज्यूबाट लेखा परीक्षण नियुक्ति र निजको पारिश्रमिक तोक्ने, निर्णय अनुमोदित पारित गर्ने र माइन्युट प्रमाणित गर्ने कार्य हुनेछ र त्यसपछि हामी कार्यक्रम समापन भएको घोषणा गर्नेछौँ।
तथा ऋण सहकारी संस्था लि भक्तपुरको 12औं वार्षिक साधारण सभाका सभापति तथा यस संस्थाका अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि श्री कृष्णगोविन्द लाखाज्यू, भक्तपुर नगरपालिकाका प्रतिनिधि 2 नम्बरका वडा अध्यक्ष प्रसाद बास्कोलाज्यू, जनसमृद्धि साकोसका राकेश सुवालज्यू लगायत उपस्थित सम्पूर्ण सदस्यमा सञ्चालक समिति तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। जिल्ला उपसमिति तथा संस्थाको प्रतिवेदनलाई समयमै उपलब्ध गराइदिने इन्द्रायणी छापाखाना लगायत सबै उपसमितिहरूमा पनि हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यस सभाको लागि ठाउँको व्यवस्था गरी सहयोग पुर्याइदिनु हुने भक्तपुर पार्टी प्यालेसका सञ्चालक लगायत हर तहबाट आआफ्नो क्षेत्रबाट सहयोग पुर्याउनु भई 12औं वार्षिक साधारण सभा सफलतापूर्वक सम्पन्न गर्न सहकार्य गरी सम्पूर्णलाई पुनः एकपटक धन्यवाद दिँदै बिदा हुन्छु। जय सहकारी।
सोच्नेछन्। अब कार्यक्रमका हामी निकै अन्तिम चरणमा छौँ र यो कार्यक्रममा अब अन्तिम चरणमा लेखा परीक्षक नियुक्ति र निजको पारिश्रमिक तोक्ने काम, त्यसै गरी निर्णयहरू अनुमोदन पारित गर्ने काम, माइन्युट प्रमाणित गर्ने काम लगायत कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन आजको कार्यक्रमको सभापति तथा इन्द्रायणी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष सत्यनारायण पक्काजीलाई अनुरोध गर्दै म जितेन्द्र रसिक बिदा हुन्छु। हवस् त, नमस्ते।
इन्द्रायणी बचत तथा ऋण सहकारी संस्थाको 12औं वार्षिक साधारण सभाका प्रमुख अतिथि भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष कृष्ण गोविन्द लाखाज्यू, यसै गरी हाम्रो यो वार्षिक साधारण सभालाई गरिमामय बनाउन हाम्रो आमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका नियामक निकाय भक्तपुर नगरपालिकाका प्रतिनिधि तथा 2 नम्बर वडाका वडाध्यक्ष श्री हरिप्रसाद बासुकलाज्यू, यसै गरी छिमेकी सहकारीको प्रतिनिधित्व गर्दै जनस्मृति सहकारीबाट पाल्नुभएका प्रतिनिधि राकेश सुवालज्यू।
समिति, विभिन्न उपसमितिका सदस्य साथीहरू र कर्मचारी वर्ग समेतमा यो चिसो मौसममा यहाँहरूलाई म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। त्यसकारणले पनि यो आजको 12औं वार्षिक साधारण सभा सभ्य र भव्य रूपमा सम्पन्न गर्न हामीहरूको निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण सदस्य महानुभावहरूमा म फेरि पनि एकचोटि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यही अवसरमा भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्षज्यूलाई पनि म शुभकामना अनि बधाई टक्राउन चाहन्छु कि उहाँले भक्तपुरको प्रतिनिधित्व गर्दै बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घमा पनि उहाँ सञ्चालकको रूपमा निर्वाचित हुनुभएको छ। त्यसकारण सम्पूर्ण साथीहरूले एकचोटि ताली बजाएर उहाँलाई शुभकामना अनि बधाई ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद। आज हामी यो वार्षिक साधारण सभा विशेष रूपले मनाउँदैछौँ। समयले हामीलाई जता जता लान्छ, हामी समयको दोहोर समात्दै हामी त्यो पदचापलाई पछ्याउँदै हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारण आजको हाम्रो साधारण सभा थोरै समिति उपसमितिका साथीहरू बसेर मात्र यो सञ्चालन गर्दैछौँ अनि सामाजिक दूरी भनौँ अथवा भौतिक दूरी त्यो कायम गर्दैछौँ र मास्कमय एउटा साधारण सभाको नि माहौल बनेको अवस्था छ। तथापि यो विश्वव्यापी महामारी कोभिड-19 को कहर छँदाछँदै पनि हाम्रो यो संस्थाले गत वर्ष 17 करोडबाट यो वर्ष हामीले 24 करोडको ट्रान्ज्याक्सन अथवा वासलात बनाउन सफल भएका छौँ। त्यो पक्कै पनि सञ्चालक समितिको मात्र काम होइन, त्यो काम भनेको यहाँहरूको सबैको सहकार्यबाट सम्भव भएको हो। त्यसकारण यहाँहरूको सहयोग, सद्विवेक अनि सहकार्यलाई पनि हामी हार्दिक नमन गर्दछौँ। र बचत तथा ऋण दुई पाटोमा हामी हेर्दाखेरि यही बचत तथा ऋण सहकारीमा बचत तथा ऋण लिएर सहयोग गर्नुहुने धेरै महानुभावहरूमध्ये आज हामीले गोला प्रथाबाट असल बचतकर्ता भनेर सदस्य नम्बर 107 का हरिराम बोयजू खलाई पनि हामीले मायाको चिन्ह स्वरूप सानो उपहार टक्राएका छौँ, सम्मान गरेका छौँ। यसै गरी ऋणीतर्फ विष्णु प्रसाद सुवालज्यूलाई पनि सोही अनुरूप हामीले असल ऋणीको रूपमा हामीले उहाँलाई सम्मान गरेका छौँ। त्यो अर्थमा फेरि हामीसँग उहाँहरू दुईजना मात्र असल ऋणी अथवा असल बचतकर्ता पक्कै नहोला, हामीसँग धेरैजना असल बचतकर्ता अनि ऋणी हुनुहुन्छ। तीमध्ये सबैलाई दिन सम्भव नभएको हुनाले हामीले गोला प्रथाद्वारा उहाँहरूलाई यो सम्मान व्यक्त गरेका छौँ। अब हामी यो उद्घाटन सत्रलाई आजको साधारण सभामा समापन गरेर फेरि यो बन्द सत्र अनि उद्घाटन सत्र एकै समयमा मनाउनु पर्ने अवस्था आएको हुनाले यो उद्घाटन सत्र सँगसँगै आज तपाईँहरू समक्ष वाचन गर्नुभएको यो सचिवज्यूको वार्षिक प्रतिवेदन अनि कोषाध्यक्षज्यूको आर्थिक प्रतिवेदन र लेखा समितिको लेखा प्रतिवेदन समेत वाचन भइसकेको छ। यहाँहरूलाई हामीले मङ्सिर 29 गतेदेखि आज पौष 4 गतेसम्म साधारण सभाको लागि सङ्ख्या तोकेर यो उपस्थिति अनि प्रतिवेदन लिनको लागि पनि हामीले सूचना जारी गरेका थियौँ। सो अनुरूप भएको पनि छ र आज हामी अन्तिम रूपमा यो वर्षको साधारण सभा समापन गर्ने तर्खरमा छौँ। त्यस कारणले गर्दाखेरि अब म यो संस्थाको सचिव गोपाल श्यामाज्यूबाट यहाँहरू समक्ष पेश गर्नुभएको वार्षिक प्रतिवेदनलाई कुनै लिखित रूपमा सुझाव नआएको हुनाले ताली बजाएर पारित गरिदिन हुन म अनुरोध गर्दछु। धन्यवाद। यसै गरी कोषाध्यक्ष कृष्ण सुन्दर पक्काजीको यो आर्थिक प्रतिवेदनमाथि पनि हामीले तोकिएको समयभित्र कुनै किसिमको सुझाव अथवा कुनै किसिमको जिज्ञासाहरू प्राप्त नभएको हुनाले त्यो प्रतिवेदनलाई पनि यहाँहरूले ताली बजाएर पास गरिदिन हुन म अनुरोध गर्दछु। धन्यवाद। र अन्तिममा लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन पनि यहाँहरूले सुनिहाल्नुभयो। त्यो प्रतिवेदनमाथि पनि कुनै किसिमको जिज्ञासा अथवा प्रश्न अथवा कुनै कमेन्ट नआएको हुनाले त्यसलाई पनि यहाँहरूले ताली बजाएर पारित गरिदिन म अनुरोध गर्दछु। धन्यवाद। अब बन्द सत्रको काम अन्तर्गत अब दुई तीनवटा कुराहरू मात्र बाँकी छ। त्यो भनेको अबको आर्थिक वर्षमा 2077-78 को लागि हामी लेखा परीक्षक नियुक्ति गर्छौँ। त्यसको लागि साधारण सभाबाटै यो अनुमोदन अथवा निर्णय गर्नुपर्ने हुनाले हामीले सञ्चालक समितिबाट अबको आर्थिक वर्षको लागि लेखा परीक्षक गणेश प्रसाद दुवालज्यूलाई नै हामीले चयन गर्ने अथवा नियुक्ति गर्ने निर्णय गरेका थियौँ र सो निर्णयलाई यहाँहरूले पक्कै पनि ताली बजाएर पारित गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। धन्यवाद। लेखा परीक्षक नियुक्ति भइसके पछाडि अब हामी यी निर्णयहरूलाई माइकिङ गर्दाखेरि प्रमाणित गर्न तपाईँहरूबाट 10 जनाको नाम आवश्यक हुन्छ। त्यसकारण तपाईँहरूबाट 10 जनाको नाम कृपया हात उठाएर दिनुहोला। रामेश्वर दुवाल, यसै गरी लक्ष्मीनारायण, इन्द्र प्रसाद देवपाला दुईजना हुनुभयो, केशव बटुवा, लक्ष्मीनारायण बोरा, अरू कोही? चम्पा देशेमरु, विष्णु प्रसाद सुवाल, दशराम सुवाल, जुजुबा याकामी, आठजना भएको छ। राधेश्याम पक्का, लक्ष्मी केशरी पक्का। धन्यवाद। 10 जना भइसकेको अवस्था छ। यहाँहरूलाई यो आजको साधारण सभा भव्य र सभ्य रूपमा सम्पन्न गर्न यहाँहरूको भूमिकाको कदर गर्दै आजको यो 12औं वार्षिक साधारण सभाको उद्घाटन सत्रको साथमा भएको यो बन्द सत्र पनि यहीँ समापन गरेको घोषणा गर्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय सहकारी, जय इन्द्रायणी।